मैले त कपाल नि नकोरिकन मुख सुख केही नधोइकन यस्तै हिँडिरहेको छु कि। अनि यस्तो जुरुक्क उठ्छु नि, यस्तो ऊबाट त चौरबाट त पुरै उज्यालो गरेर गएँ। म कहिले यस्तो ढिलोसम्म सुत्दिनँ थिएँ कि गाइजहरू। अन्त गाइजहरू आजबाट त मेरो भ्लग आउँदैन एक महिनासम्म। अनि तपाईँहरू गुड मर्निङ एन्ड नमस्कार होइन, म चाहिँ श्री श्री रामजाली मगर फेरि पनि आइसकेँ तपाईँहरूको सामु नयाँ भिडियो एन्ड भ्लग। अनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आशा छ सबैजनालाई सन्चै होला, आरामै हुनुहुन्छ होला भन्ने पूर्ण आशाका साथ मैले चाहिँ भिडियो स्टार्ट गर्न गइरहेको छु। अन्त आज त यस्तो बिजोग भइरहेको छ नि त साथीहरू, यहाँ 6:30 भइसक्यो गाइजहरू। म त कलेज जाने बेलामा त भसम्म सुतिरहेको छु आमा। अन्त यस्तो पुरै उज्यालै भइरहेको छ कि, त्यस्तो अँध्यारोमा जाने मान्छे हेर्नु गाइजहरू पुरै पुरै उज्यालो भइरहेको छ। मैले त कपाल नि नकोरिकन मुख सुख केही नधोइकन यस्तै हिँडिरहेको छु कि। अब जे हो गर्छु म सबै कलेजमा गर्छु। अब गेट बन्द होला गाइजहरू, खुल्ला रहेछ भने म जान्छु, अनि रहेन रहेछ भने म फर्केर आउने होला नि त गाइज। के गर्नु त होइन, भसममा सुतियो त अब छैन कि। म अघि 4 बजीतिर त जागेको थिएँ कि, अन्त त्यसपछि अब उठेर नोट गर्नु पर्ला भनेको। हिजो चाहिँ म बिरामी थिएँ नि त, टाउको दुखिरहेको थियो। अन्त यस्तो हरि टाउको दुखेको थियो। त्यसपछि म गाडीमा आएर मात्रै एकछिन भिडियो इन गरेँ, अनि त्यसपछि सुतेको होइन। अनि राति त एकदम दुखिरहेको थियो क्या, लास्टै डलाग्ने दुखेको थियो। अनि त्यसपछि फेरि उठेर औषधि सौषधि खाएर अनि सुतेको, खाना पनि केही नै नखाइकन सुतेको म चाहिँ हिजो। अनि अघि 4 बजी चाहिँ उठेको थिएँ, अनि नोट गर्नु पर्ला भनेको झन् स्वाक्कै सुतेर त गाइज म कता जाने होला भह त। अब त्यहाँ गेट बन्द नहोस् बरु भरे, गेट बन्द त छँदैछ नि गाइज। अब पल्लो चोर गेटबाट जाने पाउँछु कि भनेर हिँडिरहेको छु। यहाँ एक्लै गाइज के गर्नु, 6 बजेर 6 मिनट गएको गरे उठ्दा अनि ड्रेस लगाउँदा के गर्दा त अहिले त 6:30 भइसकेको छ गाइजहरू। सरभित्र पसिसक्नु भयो होला। गाह्रो छ, कता जाने होला बचालो सृष्टिलाई। अब म कलेज गएर अहिले आएपछि भेट्छु ल गाइज। म चाहिँ अब कलेजबाट पनि यहाँ आइसकेँ कि साथीहरू। अन्त के गर्नु हो, आज त बिहान 6 बजेर 6 मिनट जाँदा उठेको मान्छे किन कलेज गएर रहेछु ऊ भनेको त उही गाली खान लेखेको रहेछ र पो साथीहरू। यत्रो धेरै लेक्चर खाएको आज सर चाहिँ एकदम डेन्जर रिसाउनु भएको थियो। अन्त बामा सरले त खतरा रिसाएर आज गाली गर्नुभयो। अन्त के गर्ने सुन्यो आयो। अन्त गाइज मलाई त फेरि हिजो मलाई त यस्तो किन अब लास्टै डेन्जर टाउको दुख्छ क्या यो घाममा 1 घन्टा जति यस्तै नाङ्गो कपाल हिँड्यो भने त साँच्चै किन हो, बेलुकी त मैले केही गर्नै सक्दैन क्या, लास्टै डेन्जर टाउको दुख्छ। यो कारण चाहिँ के होला म त यस्तो सोच्छु होइन। कहिले कसो चाहिँ अब तनावहरू पनि लिँदैन, मैले केही नै लिँदैन, तनावहरू पनि मैले लिनु पर्ने केही नै छैन, त्यही पनि किन यति धेरै टाउको दुख्छ मलाई। अरू केही नै छैन कि ममा रोग यही टाउको दुख्ने छ मेरो चाहिँ। यो चाहिँ पहिलादेखि नै कि बच्चा नैदेखिको रोग होला सायद भन्छु म चाहिँ। किन हो किन हो, बेलुकी त म यो केही गर्नै सक्दैन कि घाममा 1 घन्टा चाहिँ त्यस्तै नाङ्गो कपाल हिँड्नु पर्छ, केही गर्न सक्दिनँ गाइजहरू। अन्त त्यही भएर हिजो त अब सुतेछु, मान्छे त कतै टन्नै सुतेको के आएर मात्रै सुतेको। अनि त्यसपछि त सुतेको मान्छे त सुतेको सुते। अनि बेलुकी यस्तो झ्याउ त्यो कालु रोहन होइन, मलाई यति झ्याउ लाहा अब भन्न पनि केही भन्न सकेको छैन, त्यत्तिकै अनि बेलुकी जागेको थिएँ अनि फेरि सुतेको। अन्त त्यहाँबाट त गाइजहरू पारी त मान्छे रहेछ न। अन्त त्यस्तै सुतेको मान्छे त्यसपछि त बिहान 4 बजीतिर त जागेको थिएँ। अनि अब नोट लेख्छु भन्ने भएको थियो, त्यही नि फेरि नजागी त्यसपछि फेरि सुतेछु। त्यसपछि सुतिसक्यो भने चाहिँ साँच्चै सुतेको। अनि यस्तो जुरुक्क उठ्छु नि, यस्तो ऊबाट त चौरबाट त पुरै उज्यालो गरेर घडी हेर्छु, घडी हेरेर त 6 बजेर 6 मिनट नै गएको। अनि कलेज नजाऊँ कि जस्तो नि भएको थियो। अनि फेरि कहाँ प्र्याक्टिकल हुन्छ होला, प्र्याक्टिकल भयो भने त मेरो प्र्याक्टिकल त छुट्छ। अनि फेरि सर नि आउनुभएको, मिस नि हुनुहुन्छ, अनि दुइटा हुनुहुन्छ, झन् मेरो त पढाइ त छुट्छ। अनि त्यसपछि हिँड्यो यति त कपाल पनि कोरेको छैन, अझसम्म नि राम्रो कपाल नि कोरेको छैन मैले। त्यत्तिकै आज त लास लागेर कलेजमा आमामा। अनि ठ्याक्क गेटमा फेरि भाउजू देख्नु भएको थियो, अनि भाउजू गेट खोलिदिनु न भनेको, अनि खोलिदिनु भयो, अनि गएको म भित्र। के गाइज म चाहिँ अब घर जान्छु, अनि घर गएर खानासाना खाएर बस्छु, अनि म घर गएपछि भेट्छु ल। मलाई त कलेजको कुरा सम्झिँदा नि ऐज त भए त कति लाज लागिरहेको छ। आज बिहानको कुरा सम्झिँदा पनि म कहिले यस्तो ढिलोसम्म सुत्दिनँ थिएँ कि गाइजहरू, अन्त आज त कताबाट सुत्यो कताबाट सुत्यो, सृष्टि 6 बजेर 6 मिनट जाँदासम्म आम्मा यसो उता हेरेको त उज्यालो आएर छैन, मान्छे त तर्सेर घरि यसो हेरेको त 6 बजेर 6 मिनट गएको छ। अनि कपाल सपाल नकोरिकन ब्रस सरस नगरिकन मुख पनि नधोइकन गएको कि कलेज, म त्यस्तै आएको त्यस्तै फर्केर आएको। अनि कलेजमा चाहिँ हल्का हल्का बातेँ होइन, त्यत्तिकै काहीँ पनि नलगिकन गएको, अनि त्यत्तिकै हल्का हल्का बातेँ, सोनियाले बाट्यो त्यत्तिकै आएको कि गाइजहरू। आज त कस्तो लाख लाग्ने मलाई त, कपाल मेरो मुख सबै नधोएर गएको छ कि कलेज आज ब्रस पनि नगरिकन। अन्त कस्तो हाँसो लाउने त, यस्तो कुरा यस्तो नि गर्नुपर्ने रहेछ कि जीवनमा। अहिले मलाई त अहिलेसम्म नि हाँसो लागिरहेछ। अहिले चाहिँ 4 बजिसक्यो। मैले चाहिँ आज हिजो गएको थिएँ नि त, हिजो दरबार गएको लुगाहरू धुने थियो, अनि बाबुहरूको मेरो त थोरै थियो, अनि बाबुहरूको धुँदा लुगा धुने, अब खाना त पाकिसकेको थियो, अनि खाने त्यो खाएको भाँडाहरू माझ्ने, घर भराल्ने गरा बेला चाहिँ अहिले अनि मेरो रुमहरू सफा गर्ने गरा गरे अहिले पो भिडियो बनाउन पाउँछु गाइजहरू। मैले त अब के गर्नु, 2-3 दिन यस्तो घाम लाग्न पाएको छैन गाइजहरू, गर्मी त वात्तै बढिरहेको छ। हाम्रोतिर मात्रै हो कि तपाईँतिरको पनि त्यस्तै हो? कति गर्मी भएको छ गाइजहरू, आमामामा कुरै नगरौँ गर्मीको त कुरै नगरौँ न, कति गर्मी बढेको। त्यही अहिले अझ चैत अनि अझ वैशाख त्यतिकै छ आमा, गर्मी हुने। अझ डब्लुबी जाने बेलामा चाहिँ म त तराईतिर हुन्छु होला, कति गर्मी होला, म कसरी बस्ने। हल्का गर्मी हुन पाएको छैन, यी हल्का यस्तो फेसैभरि के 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 आइसक्यो गाइजहरू, पुरै पिम्पल आइसक्यो। अब त निन्द्रा पनि नपुगेर हो, अनि के गर्नु अब यस्तै छ। यस्तो गर्मी हुन नि नहुने, निन्द्रा नपुग्दा नि अब उही पिम्पल आउने, मेरो शरीर नि के भएको छ्या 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 भनेर म भन्दिनँ। अन्त मेरो गाइजहरू, अन्त मेरो फेरि अबदेखि अन्तिम हुन्छ होला भ्लग चाहिँ, एक महिनाको लागि चाहिँ म अब बिदा हुन्छु होला। सर्ट भिडियो चाहिँ मैले पोस्ट गरिरहेको हुन्छु कि, अनि लङ भिडियो पनि कहिले कसो अब टाइम त पाउँदैन, त्यही पनि कहिले कसो छारक सुरुक चाहिँ मेरो भिडियो आउन सक्छ गाइजहरू, नत्र मैले एक महिना चाहिँ मैले भिडियो पोस्ट गर्न पाउँदैन, किनभने मेरो 6 गतेदेखि इक्जाम छ। 6 गतेदेखि सुरु भएको इक्जाम अर्को महिनाको 8 गतेसम्म हुन्छ, अनि त्यही भएर मैले चाहिँ भिडियोहरू पोस्ट गर्न पाउँदैन। त्यतिन्जेलसम्म सृष्टिलाई नबिर्सिनु होला। तपाईँहरूले अब यति लामो इक्जाम चाहिँ किन भएको भन्नुभयो होला कि, अन्त हाम्रो चाहिँ पुरै इन्टरनल इक्जाम अनि फाइनल इक्जाम सँगैसँगै हुने भएको कारणले चाहिँ यति लामो इक्जाम भएको। अनि इन्टरनल इक्जाम चाहिँ हाम्रो 6 गतेदेखि सुरु हुन्छ पर्सिदेखि, अनि इन्टरनल इक्जाम कति 8 13 गते सकिन्छ होला सायद। अनि त्यसपछि फेरि 2 दिन चाहिँ भाइभा दिनुपर्छ हामीले, भाइभा, अनि 13, 14, 15 गते चाहिँ भाइभा हुन्छ होला, अनि 16 गते ग्याप बस्नै पऱ्यो, अनि 17 गतेदेखि हाम्रो फाइनल इक्जाम छ। त्यस भएको कारणले मैले चाहिँ भिडियोहरू बनाउन पाउँदैन गाइजहरू। अन्त अब युट्युबको कारणले अब मैले चाहिँ मेरो यता पढाइको करियर पनि अब बिगार्न भएन होइन। अब यो त टाइम जस्ट टाइम पास, टाइम पाउँदाखेरि बनाउने हो गाइजहरू, तर त्यो त पढाइ त मेरो त पढाइ त भविष्य लागि हो नि त गाइज, अनि अब करियर अब बिगार्न पनि सकिन्न, अनि त्यही भएर मैले चाहिँ एक महिना बिदा लिन्छु। अनि त्यतिन्जेलसम्म सृष्टिलाई नबिर्सनु होला। अनि मैले इक्जाम सकेँ भने त म फेरि दमदार दिन्छु, डेली भ्लग दिन्छु। इक्जाम सक्यो भने त म फ्री हुन्छु नि त, अब केहीको टेन्सन नै हुन्न, इक्जामको टेन्सन नै हुन्न, अब केही नै हुन्न, अब फ्री हुन्छु। त्यसपछि त म जहाँ पनि जान सक्छु। त्यसपछि मैले भिडियो दिन्छु, बनाउँछु गाइजहरू। त्यसपछि मैले अहिले चाहिँ इक्जामलाई टाइम दिउँ, अनि एक महिनापछि फेरि युट्युबलाई टाइम दिन्छु। एक महिनापछि त म फेरि हो गाइजहरू, एक महिनापछि दसैँसम्म, दसैँको एक महिना अगाडिसम्म चाहिँ म फ्री हुन्छु। अनि झन् अब फाइनल इक्जाम आएछ होइन, यो चाहिँ हाम्रो लास्ट सेमिस्टर हो कि, लास्ट सेमिस्टर भन्ने 5 सेमिस्टर हो, अनि अझ 6 सेमिस्टर त त्यतिकै छ। अनि अब 5 सेमिस्टर त दिनु पऱ्यो नि त गाइज। अब अरू सेमिस्टर भए पो ब्याग लाग्यो नि, अब यहीँ कलेजमा हुन्छ दिन्छौँ। अब यो सेमिस्टरमा त ब्याग लाग्यो भने एक वर्ष ग्याप बस्नुपर्छ कि गाइजहरू, यहाँ उहाँ के अरे पोखरा जान दिनुपर्छ, इक्जाम दिन जानुपर्छ। अन्त फेरि अब इक्जाम त दिन्छ जसो तसो देखिन्छ, तर टाइमको पनि म्यानेजमेन्ट गर्नु पऱ्यो नि त होइन। आफूसँगै पढेको साथीहरू अब कुन स्टेपमा पुगिरहेको छ, आफू कहाँ छौँ भन्ने त्यो नि हेर्न पऱ्यो गाइजहरू। एक वर्ष लस हुँदा त आम्मा, एक वर्षमा त मान्छेले त के के गरेर भ्याइसक्छ नि होइन। त्यही भएर अब इक्जामलाई टाइम दिउँ, युट्युबलाई नदिउँ। अनि त्यतिन्जेलसम्म सृष्टिलाई नबिर्सिनु होला। आउँछ होला अब आउँछ होला 15-16 गतितिर त आउँछ भन्ने, 16 गतितिर होइन, 13, 14, 15 गते त अवश्य आउँछ होला इक्जाम। मेरो चाहिँ भोलि अनि पर्सि भोलि ग्याप बस्नुपर्छ, भोलि चाहिँ पढ्नुपर्छ, पर्सि त इक्जाम छ। अनि भोलि आज यो अन्तिम, अनि 13-14 गते चाहिँ आउन सक्छ। यसो टाइम हेरौँ, टाइम कस्तो हुन्छ त्यही अनुसारको अब आउन सक्छ गाइजहरू। अब यही भिडियो बनाउन त टाइम लाग्दैन कि, तर एडिटहरू गर्नुपर्ने हुन्छ नि त, त्यो टाइममा अब चाहिँ हुँदैन गाइज। त्यही भएर मैले चाहिँ आजबाट बिदा लिन्छु। अनि सृष्टिलाई नबिर्सिनुहोस् है, प्लिज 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 सृष्टिलाई नबिर्स। हाम्रो त यहाँ त लाइन गयो, अन्त के गर्नु हो, हामी त यस्तै अँध्यारोमा यस्तै सुत्दै बस्दै। मेरो पर्सिबाट इक्जाम छ, तपाईँहरूलाई थाहा नै छ। अन्त तर के गर्नु, यो मैले खाएको मिठो। अन्त लाइन गएर हामी त अब यहाँ यस्तै गर्दै कुरा गर्दै बस्दै गरेछौँ हामी दुई बहिनी चाहिँ। अन्त लाइनको पर्खाइमा 1 घन्टा बितिसक्यो। अब त्यो मोबाइलमा चार्ज पनि छैन गाइस, त्यत्तिकै बसिरहेछौँ। भर्खरैसम्म मैले भिडियोहरू पोस्ट गरेको नि त, अन्त त्यही भएर एडिटहरू गर्दा मेरो चार्ज भ्याइएको थियो। म त अघि त गाइस यसो भोलि फेरि नोट पनि सकेको छैन क्या मेरो, अन्त नोट लेख्दै थिएँ, अनि त्यहीमा यस्तो निदाएछु म त। पहिला भिडियो बनाएँ अनि एकछिनपछि त निदाएछु। अन्त के गर्नु र, अन्त फेरि उठेर यसो पढ्न लागेको, लाइन त गयो गाई। म परेको त देख्नै हुन्न, म परेको मलाई सङ्घर्ष गरेर भगवान्ले पनि देख्दै देख्नुहुन्न क्या, सहनै सहनुहुन्न मैले दुःख गरेको। मलाई दुःख नगर भन्नुहुन्छ कि भगवान्ले। त्यही भएर त म पढ्न लाग्यो भने कि लाइन गइदिन्छ, कि कहिले इलेजर कतर हराउँछ, कहिले के गर्छ, कहिले के गर्छ, कहिले के पुग्दैन, कहिले के पुग्दैन।
पेन्सिल
तर खाने मुखलाई जुङ्गाले छेक्दैन रे ग्याजहरू, पढ्ने मान्छेलाई छेक्न त छेक्दैन गरे, म पढ्दैन। त्यतिकै म इक्जामको भए इज्जतको सवाल छ सृष्टिको, अन्त त्यही भएर नि पढ्नुपर्छ गाइजहरू। भोलि पनि छ तयारी दिए, भोलि पनि अब पढ्ने दिन त छ कि, अन्त भयो नि अब यसो लाइन आए त अन्त उज्यालोमा बस्नु हुन्थ्यो, के गर्नु, हाम्रो त लाइन छैन यहाँ। फेरि यो विभो गाउँमा फेरि कस्तो भने गाइजहरू, हल्का हावा चल्यो भने लाइन फुट्टै गइहाल्ने, के पारा हो यस्तो। तर के गर्नु हामी
उज्यालेर कुच्चाइदिउँ मलाई लान्छ।
त्यही पनि हामी त्यति यस्तै गरिरहेको छ। अझ बर्खा पो दुःख पाइन्छ त गाइजहरू, हल्का पानी पर्न पाएन अनि गुरुङ्ग गऱ्यो भने त लाइन त झ्याप्पै गइहाल्ने। म त कति दुःख पार्ने हो, 3 दिनसम्म नि लाइन आउँदैन कहिले कसो त। बर्खा त त्यही नि म हुँदैन, अहिले त बर्खा त्यही नि म यहाँ हुँदैन भन्छु, WPJ गर्न गएको हुन्छु।
कलेज
अन्त के गर्ने अब, कामै छैन। अब म यही पतर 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 बोलेको सुन्नुहोस् ल गाइजहरू, आजबाट त मेरो भ्लग आउँदैन 1 महिनासम्म। अनि तपाईँहरूले मलाई यस्तै सुन्दै तर मलाई चाहिँ तपाईँहरूले नबिर्सनु, मैले भनिरहेको छु, मलाई प्लिज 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 मलाई नबिर्सनु। झन् 430 पुगेको थियो, 429 गरिदियो सब्सक्राइब नि। तपाईँहरूले किन अनसब्सक्राइब गर्नुहुन्छ मलाई? पछि फेरि यहाँहरूले सब्सक्राइब गर्नुपर्छ, प्लिज सब्सक्राइब गरिदिनुहोस् न भन्दै म आज एउटा गीत गाइदिन्छु ल साथीहरू तपाईँहरूलाई। के गीत गाइदिनु होला? अनसब्सक्राइब गर्नेहरूलाई ढोकेबाज हौ तिमी, ढोकेबाज हौ तिमी। अन्त फेरि अब अरू त मलाई त गीत आउँदैन हौ गाइजहरू, एउटा गीत सिकाइदिनु ल म
गाइज म हजुरलाई एउटा कुरा भनौँ,
भन।
स्कुल राम्रो हुनु छ भने इक्जाम नबनाउनु भनेर म भन्दैछु है गाइज।
इक्जाम नगर्नु है, इक्जाम नगर्नु। यदि तपाईँहरू खुसी हुन चाहनुहुन्छ भने इक्जाम आएको छ भने पनि मोबाइल हेर्नुहोस्, खुसी आफै मिल्छ। त्यत्तिकै भनेको बुक हेर्नुहोस् गाइजहरू, बुक। अब बुकले नराम्रो कुरा सिकाउँदैन चाहिँ, अब सबै अब बुकमा, अब बुकले त हाम्रो त भविष्य बनाउँछ गाइजहरू। अब त्यसलाई सही समयमा सही सदुपयोग गरेमा के गर्नु, आफू त पढ्न सकिएन, गर्न सकिएन, यस्तै छ जिन्दगी।
यस्तो राम्रो भविष्य बनाउँछ।
भोलि पढ्छु भोलि पढ्छु भन्दा भन्दै 13 वर्ष बितिसक्यो मेरो, अब पढ्न सकिएन।
13 वर्ष।
अनि म 13 वर्ष पढेँ नि आमा, 13 वर्ष सङ्घर्ष गरेँ कि साथीहरू आमामा मैले त। अनि यस्तो लाग्छ कि ड्रेसहरूलाई देख्दा पनि अन्त कहाँ अरूले त त्यस्तो ड्रेसहरू लगाउन पाउँदैन, एप्रोनहरू देख्दाखेरि आमा मैले 13 वर्ष मिहिनेत गरेर पाएको, प्राप्त गरेको कति खुसी लाग्छ गाइजहरू आमामा। त्यस्तै युट्युबमा पनि त्यस्तै भए त म त कति खुसी हुन्थेँ जताबाट पनि। अब यस्तै छ, अब घर परिवारमा पनि अब अब त झन् पढाइसक्यो भने त कति तनाव हुने हो, एकातिर काम गर्ने होला। अब आफ्नो लेभलको साथीहरू अब कहाँ कहाँ पुगिसके, कुन कुन लेभलमा पुगिसके होइन, आफैसँगै पढे साथीहरू आफू त केही गर्न सकेको छैन। यहीमा मलाई दिक्क लाग्छ गाइजहरू।
रहिजाउ न त न।
जिन्दगीको के छ र भर, अजम्बरीको नै छ र, भावीले लेखेको कसले छ देखेको, जन्म र मृत्यु बिचको कुरा हुँदैनन् सबै चाहेका पुरा, खबर पठाइ आइदिएकाल, आउनु है भन्थे म अर्को साल, आउनु है भन्थे म अर्कै साल भने चाहिँ इक्जाम पनि अर्को साल आइदिए के हुन्थ्यो।
इक्जाम
ओके गाइस, म धेरै बोलिसकेँ कि अन्त म धेरै धेरै नबोलौँ, मेरो हात पनि पातिसक्यो। मेरो त्यस्तो अब यसरी मोबाइल समात्ने, यसरी क्यामेरा समात्ने त छैन नि त, म त नर्मल वाला मोबाइलबाट बनाइरहेको छु भिडियो। अन्त त्यही भएर अब हात पातियो मेरो, अब मेरो समस्या पनि बुझिदिनुहोस् गाइजहरू भन्दै यहाँसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। अन्त तपाईँहरूले नै गर्दा अब चाहिँ म चाहिँ यो स्टेपसम्म पुगिरहेको छु। 430, 429 जना कमाउनु भनेको नर्मल हो होइन, अब ठुलै अब होइन राम्रै भन्छु, अब ठुलै त हो नि, अनि होइन प्रायः मान्छेहरूको छ त अनि छैन नि त।
ठुलै ठुलै हो, ठुलै कुरा हो छैन।
अनि 429 जना भयो भने मेरो युट्युब फ्यामिलीहरू हुनुहुन्छ, अझै 1000 सब्सक्राइब पुऱ्याइदिनु होला गाइजहरू भनेको भनेको छु मैले चाहिँ अघिदेखि नै। मैले चाहिँ यो भिडियोमा चाहिँ अति रिक्वेस्ट गरेको छु, किनभने मेरो 1000 सब्सक्राइब पुग्यो भने के हुन्छ अब म खै मलाई कस्तो हुन्छ, 1000 सब्सक्राइब पुगेर म ठुलै स्टेपमा पुगेँ जस्तो महसुस हुन्छ होला जस्तै भएको छ कि गाइजहरू। अन्त त्यही भएर मलाई सहयोग गरिदिनु होला, अब सक्दो अब तपाईँहरूको साथीहरूलाई पनि सेयर गरिदिनु होला, तपाईँहरूको फ्यामिलीदेखि सबैजनाले सब्सक्राइब गरिदिनु होला। मलाई तपाईँहरूको मैले गुण कहिले बिर्सिने छैन भन्दै अब मैले चाहिँ भिडियो इन्ड गर्न चाहन्छु गाइजहरू। अनि सबैजना एकदम आफ्नो केयर गर्नुहोला। अब यस्तो मौसमहरू अब परिवर्तन हुने भएको कारणले अब चाहिँ धेरै रुगाखोकीहरू लाग्न सक्छ, अब त्यसबाट बचिरहनु होला। यस्तो हावाहरू चलिरहेको छ, हावाले उडायो होला है गाइजहरू, अलि होसियार हुनु होला।
पातलो मान्छेलाई त्यो चाहिँ,
यहाँको त घर नै उडाइदिएछ, अलि होसियार हुनु होला। अन्त त्यही भएर अलि अब चाहिँ यो म्याग्दी जिल्लामा हुनुहुने, म्याग्दी बागलुङ जिल्लामा हुनुहुनेले चाहिँ भूकम्पको केन्द्रबिन्दु चाहिँ म्याग्दी बागलुङ जिल्लालाई बनाएको छ, त्यही भएर अलि भूकम्पबाट बचिरहनु होला गाइजहरू भन्दै म त अब एक महिना आउँदैन, अब के गर्नु, मलाई त भ्लग छोड्न मनै छैन गाइज, अब के गर्नु त, उहाँ इक्जामलाई पनि फोकस गर्नु पऱ्यो होइन भन्दै अब बाई बाई एभ्रिवान।
पातलो मान्छेलाई यो कुरा चाहिँ केन्द्रबिन्दु जानेलाई
अबको एक महिनापछि भेटौँला, अनि बनाउँछु होला सायद बिचमा बनाउन त बनाउँछु होला बिचतिर यसो टाइम पायो, टाइम त मिल्दैन गाइजहरू मेरो, त्यही भाइभा दिने दिनतिर चाहिँ बनायो भने बनाउँछु गाइजहरू, नत्र मिल्दैन। अब एक महिनापछि भेटौँला। अनि सर्ट भिडियो चाहिँ मैले डेली भन्दा नि पोस्ट गरिराखेको हुनेछु, तपाईँहरूले हेरिदिनु होला। अनि सृष्टिलाई माया गर्न नछोडिदिनु होला, अनि 100 सब्सक्राइब पुगाइदिनु ल गाइजहरू। अबको मैले एउटा भिडियो पोस्ट गर्ने बेलामा मेरो 100 कति 100 मैले अघिदेखि नै 100 भनिरहेको छु जस्तो लाग्यो मलाई।
100 होइन
1000 सब्सक्राइब पुऱ्याइदिनु होला, 1000 सब्सक्राइब पुऱ्याइदिनु भयो भने म एकदमै खुसी हुनेछु गाइजहरू। अनि मैले पायो मैले अब भिडियो पोस्ट गर्ने बेलामा मेरो 1000 सब्सक्राइब पुऱ्याइदिनु भयो भने म एकदमै धेरै खुसी हुनेछु। अनि बाई बाई एभ्रिवान, अबको एक मन्थ्स पछि भेटौँला।
भोलि बनाउनु होला।
अनि don't forget like, comment, share and subscribe. Bye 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 guys.
Bye bye guys.
एक महिना मैले एकदम मिस गर्दैछु तपाईँहरूलाई। बाई बाई, मलाई छोड्न मनै छैन। Bye bye.
Bye bye guys.